यो देश धर्म मान्ने व्यक्तिहरूले नै बनाएर यो देश बनाएको हो। हाम्रा विभिन्न जातिका मान्छेहरू कहिले बेलायती लौरे भएर लडेका छन्, कहिले इन्डियन लौरे भएर लडेका छन्। हाम्रो देशका मान्छेले जहिले पनि खुन पसिना विश्वको लागि खर्च गरेका छन्। विश्वयुद्धमा गएर हाम्रा दाजुभाइहरू लडेका छन्। उसै यो विश्व अहिलेको स्थितिमा छैन। गोर्खाहरूले विश्वमा गएर इज्जत कमाएका छन्। ती लौरेले खुन पसिना लगाएर बचाएको मुलुक अहिले रक्सी र मासु खाएर बेचिने अनि हामी तिनीहरूलाई ताली ठोकेर बस्ने मिल्दैन। त्यही भएर यी कुराहरू चाहिँ मन्दिर सिँगार्ने काम सँगसँगै यो दिमाग र मन पनि सिँगार्न पर्यो। जसरी हामी एकदम राम्रो राम्रो लुगा लाएर पहेँलो लुगा लाएर गएका छौँ नि, हो अहिले फोटो खिच्दा नि कति चटक्क देखिया छ। त्यसै गरी हामीले मन पनि सिँगार्न पर्यो, मस्तिष्क पनि सिँगार्न पर्यो र हाम्रो भावी पुस्तालाई एउटा सभ्य र भव्य समाज चाहिँ हस्तान्तरण गर्नु पर्यो। अब हामीले खाने, लाउने, हिँड्ने, डुल्ने हाम्रो सबै ध्वस्त भइसक्यो। मलाई जहाँसम्म लाग्छ तपाईँहरू यहाँ मध्ये जन्मदिनमा के काट्ने को को हात उठाउनु त लाज नमानिकन जन्मदिनमा के काटेर जन्मदिन मनाउने हात उठाउनु न। एउटा मात्र उठ्यो, अरू इमान्दार होइन कि क्या? मन्दिरमा आएर झुटो बोल्न पाइँदैन हो। यति बुढी आमाले नै हात उठाउनु भयो, त्यो पनि दुईटा। ल हेर्नुहोस्, मन्दिरमा आएपछि त झुट बोल्न पाइएन, उठाउनु पर्यो नि। सनातन हिन्दूको परिवार जुनसुकै सम्प्रदायको होस्, अन्डा हालेको केक काटेर बोसो हालेको मैनबत्ती बालेर जन्मदिन मनाउने कुनै शास्त्रमा छ? किराँतीहरूकोमा छ? बुद्धिस्टहरूकोमा छ? अनि हाम्रो फेरि जन्मदिन मनाउँदाखेरि फु फु गरेर त्यो बलेको दियो निभाउने। अब खानेकुराको छेउमा फु फु गरेपछि मुखबाट जुठो जान्छ जाँदैन? थु थु गरेर भयो कि भएन? त्यो जुठो कुरो निकालेर खा खा भनेर कोच्याइदिएपछि जुठो कोच्याए जस्तो भएन। एक त कुखुराको अन्डा, त्यहाँमाथि बोसोमा हालेको मैनबत्ती बालेर त्यहीँ चुइया छ, त्यही कुरो चाहिँ लगाइदिया।